सृजनात्मक क्रियाकलापहरू जति नेपालीमा अडियो भिजुअल जुन सृजनात्मक कुराहरू छन् त्यो त्यति मजाले व्यक्त गरेको छैन। र मलाई लागेको अबका दिनमा हामीले युट्युब भिडियोहरू हामी पक्कै पनि हाम्रा वेबसाइटहरूमा राख्न सक्ने ढङ्गबाट नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र यसले एउटा बच्चाप्रति जस्तो मेरो जन्मभूमि कथा भन्ने बित्तिकै उसले जन्मभूमिको भाव चाहिँ यो प्रेजेन्टेसनमा प्राप्त गर्छ होला, यो सिकाइमा प्राप्त गर्छ होला भन्ने मलाई लागेको छ। त्यसैले जस्तो यी पातमा अस्ति हामीले कक्षाहरू लियौँ, एउटै कुरा एकै ठाउँमा कोलाबोरेट हुँदैन। तपाईँहरू विभिन्न साइटबाट तपाईँहरू कलेक्सन गर्नुहोस् र आफ्नो मटेरियल्स आफू तयार गर्नुहोस्। वास्तवमा हामीसँग सबै मटेरियल छन्, तर विभिन्न ठाउँबाट कलेक्सन गरेर सम्बन्धित कक्षाका लागि मटेरियल्स प्रयोग गरेर अत्याधिक कक्षामा चाहिँ प्रविधिमय ती कक्षाहरू सिर्जना गरौँ। मैले अस्ति सरहरूलाई कविताको बारेमा प्रस्तुत गरेको थिएँ, अहिले त्यसलाई नगरौँ। त्यस्तै गरेर अर्को रहेको छ बालकको वैयक्तिक रुचि एवं भावनाको पहिचान र सो अनुसार बालकको सिकाइमा अभिवृद्धि। हामीले अहिले सबैभन्दा चुकेको पक्ष के हो त भन्दाखेरि बच्चाको वैयक्तिक रुचि र चाहनालाई हामीले पहिचान गर्न सकेका छैनौँ। पक्कै पनि हामी मासमा जान्छौँ, मजाले पढाएर हुन्छौँ अनि आफै मजाले पढिदिन्छौँ र बाहिर निस्किदिन्छौँ र उसको रुचि के हो र खास रुचिमा चाहिँ हामीले ध्यान नदिएको छ जस्तो अनुभूति छ। र यसमा अब मैले लास्टमा दिएको छु, अब हामीले 6-7 जनाले प्रोजेक्ट वर्क गऱ्यौँ, अब यो वर्ष चाहिँ प्रोजेक्ट वर्कको वर्ष भन्ने पनि अनुभूति भएको छ र हामी 40 जना सरहरूले एक वर्षमा गरेको एउटा कम्तीमा पनि मोडेलिङ प्रोजेक्ट चाहिँ यसरी प्रेजेन्ट होस्। आगामी यस वर्कसपमा, आगामी यो कोभिड-19 भएन भने हाम्रो वर्कसप चाहिँ ठ्याक्कै शैक्षिक सत्रको अन्त्यमा नै हुनेछ र वार्षिक समीक्षा पनि हुनेछ। पक्कै पनि यो हेड सरले प्लान बनाएको हुनुपर्छ र त्यो समीक्षामा चाहिँ हाम्रा कम्तीमा तहगत वा फुल टिममा नै यो प्रेजेन्टेसन भयो भने र बालकको रुचिसँग सन्दर्भित भएर हामी अगाडि बढ्यौँ भने अझ सिकाइ चाहिँ पक्कै पनि माथि उठेर जानेछ, सिकाइ हाम्रो उपलब्धि माथि उठ्नेछ। र अर्को पक्ष छ दण्डरहित सिकाइ र बालकको विद्यालयप्रतिको मोह। हामीले बच्चालाई विद्यालयमा र कक्षा कोठामा कसरी मोह बढाउने त? बच्चालाई अब हामीले सबैभन्दा भाग्ने त अस्ति पनि हाम्रो चर्चा भयो, कक्षा कोठामा किन भागिरहेछ त, फलाना सरको कोठामा चाहिँ म पढ्दिनँ भन्ने पनि कतिको हुनसक्छ। यो खालको पनबाट चाहिँ अब बिस्तारै के भन्छ मिटिगेसन भन्छ होला होइन सर, त्यसलाई घटाएर चाहिँ अब हाम्रो कक्षा चाहिँ हो सर आउँदै हुनुहुन्छ, उहाँको प्रेजेन्टेसन, उहाँको प्रस्तुति, उहाँको एक्टिभिटी र हाम्रो संयुक्त कार्यकलापबाट चाहिँ। र अर्को कुरा अस्ति मैले ल्याएको कुरा, त्यो कक्षा कोठाको क्रियाकलाप र त्यसलाई नै निरन्तरतालाई मानेर त्यो हाम्रो अन्तिम परीक्षाको निर्णय चाहिँ निर्माणात्मकको आधारबाट गरिँदाखेरि अझ राम्रो हुन्छ। उसका हाम्रा 6-7 वटा त्यो आइटमहरू छन् जुन मूल्याङ्कनका आधारहरू, त्यो आधारलाई नै हेरेर कक्षा उत्तीर्ण गर्ने परिपालन गर्यो भने त्यो अझ राम्रो हुनेछ भन्ने मलाई लागेको छ। र अर्को छ विद्यार्थीहरू स्वयंलाई नेतृत्व विकास, अघि पनि आयो नेतृत्व विकासको कुरा। र अब हामी शिक्षक मात्रै नेतृत्वको भूमिका निर्वाह गर्ने, विद्यार्थीलाई चाहिँ कक्षा कोठामा भूमिकाको निर्वाह नगराउने, नेतृत्वको विकास नगराउने खालको हाम्रो परिपाटीलाई अब यसपटकबाट बिस्तारै हटाएर चाहिँ हामीले विभिन्न कक्षा कोठामा नै जस्तो सामान सुरक्षाको समितिहरू त्यहीँ बनाइदिने, उनीहरूलाई चाहिँ केही सामान सुरक्षाका एउटा समूह बनाइदिएर चाहिँ त्यही कक्षा कोठाको सामान नहराउने र दर्बिलो बनाउने खालको वातावरण सिर्जना गरिदिने। त्यस्तै गरेर मर्निङ स्पिच सञ्चालन, हाम्रो मर्निङ स्पिच चाहिँ तँ आइज भनेर बोलाउनु पर्दाखेरि पनि कक्षाले चाहिँ अब तेरो पालो हो, उनीहरू बिचकै एउटा समूहबाट चाहिँ तयारी गराउने वातावरणको सिर्जना गराउने। त्यस्तै गरेर कक्षाको सरसफाइ र कक्षा कोठामा के के सरसफाइका सामग्रीहरू राख्ने भन्ने कुरा तहगत संयोजकहरूको छलफलमा पनि हुनेछ। मावि 9, 10 को बारेमा अस्ति हामीले छलफल गरिसकेका छौँ। र कक्षा सरसफाइ, कक्षा हेर्दाखेरि घिनलाग्दो अबको जमाना र अबको स्मार्टको यो युगमा पक्कै पनि नहोस् र बाहिर मान्छे घुम्ने दिनानुदिन आइरहेका छन् र यो अवस्थामा चाहिँ कक्षा कोठालाई एकदम चुस्त दुरुस्त राख्ने प्रयत्न गरौँ भन्ने प्लान हो। त्यस्तै गरेर क्लबहरूमा उनीहरूले विभिन्न क्लबहरूमा चाहिँ बढीभन्दा बढी संलग्नता गराइदिने, जबकि उसको अपनत्वको फिलिङ र आफ्नो नेतृत्वको विकासको अनुभूति चाहिँ त्यहाँ रहिरहोस्, यो धारणा अभिवृद्धि गर्ने। र कक्षा हाजिरीको कुरा बहुत आएको कुरा हो र यसपटक हामी नेपाली, अङ्ग्रेजी, गणित।